1000 कमायो भने 100 हुन्छ, 50 500 कमायो भने हुन्छ, 100 कमायो भने $10 हुन्छ। यो चाहिँ हाम्रो दिने परमेश्वरलाई आदर गर्ने यो चाहिँ वचनले सिकाएको छ। 10%, 10%, 11% होइन, त्योदेखि मुनि 9% होइन, तर वचनले तोकेको छ, परमेश्वरको वचनले भनेको छ 10 अंश। यो चाहिँ हिब्रूबाट निकालेको टेन्थ। यो चाहिँ 10 अंश भनेको चाहिँ एक अंश हामी परमेश्वरलाई दिन्छौँ अथवा 10% परमेश्वरलाई दिन्छौँ। यो चाहिँ हामी, म उदाहरणको लागि म विदेशमा अर्को ठाउँ गएँ, यहाँदेखि मेरो पढाइ छ अरे उदाहरण मात्रै, म अर्को ठाउँ गएर म पढ्दै पार्ट टाइम काम गरिरहेको छु, मैले कमाइ गरेर चाहिँ म यहाँको मण्डलीलाई म पठाउँदिनँ, म अर्को मण्डलीमा म जहाँ जुन मलाई पढाउने शिक्षकहरू छ बाइबल त्यहाँनिर मण्डलीमा, त्यो मण्डलीमा दिन्छु, किनभने मेरो आत्मिक लाभ चाहिँ मैले कहाँबाट उठाउँदैछु, यो मण्डली होइन, तर म जहाँ जान्छु रिसेन्टली म जहाँ गइरहेको छु त्यो मण्डलीमा पठाउँछु। त्यो चाहिँ दशांश हो। अर्को नम्बरमा हामी पाउँछौँ त्यो चाहिँ भेटी। परमेश्वरलाई हामी भेटी दिन्छौँ। भेटी चाहिँ यो दशांश जस्तो तोकिएको छैन बाइबलमा। यो चाहिँ जति पनि हुनसक्छ, तपाईँले कमाएर दशांश पहिला परमेश्वरलाई दिनुहुन्छ, तपाईँ आफ्नो घरको तिरभाडा दिनुहुन्छ, अनि त्यहाँदेखिको सरसामानहरू किन्नुहुन्छ आफ्नो बालबच्चालाई खुवाउन लगाउन, अनि लगाइसकेपछि उब्रेर परमेश्वरलाई धन्यवाद दिनको लागि जति भए पनि आफ्नो मनमा सङ्कल्प गरेको बमोजिम जति दिन मन लाग्छ त्यो दिनेलाई चाहिँ त्यो पनि चर्चमै दिन्छ। त्यो चाहिँ लोकल चर्च, भेटी र दशांश मण्डलीमा जान्छ। परमेश्वरमा हामी जहाँ गएर सिकिरहेको छौँ त्यो ठाउँमा जान्छ। अनि यो चाहिँ भन्छ भेटी। अनि अर्को कुरा यहाँनिर सिधै दान भनेर बाइबलले बताएको छैन, तर धेरै पुरानो नियमदेखि नयाँ नियमसम्म हामीले खोलेर हेऱ्यौँ भनेदेखिलाई चाहिँ परमेश्वरको वचनले सिकाएको चाहिँ परोपकार गर्ने, च्यारिटी। हामी दुखी गरिबलाई बाँड्नुपर्छ, भोजन नभएकोलाई आफ्नो काँस बाट भन्नुहुन्छ, तिमीसँग दाउरा माग्नेलाई खास्टो देऊ भन्नुहुन्छ, तिमीलाई कसैले ऋण माग्दैछ भने तिमीले पिठ नफर्काऊ, जब तिमी दिन्छौ भनेदेखिलाई तिमीले त्यसबाट के गर त लिने आशाले नदेऊ भनेर बाइबलले सिकाउँछ। यहाँबाट हामी थाहा पाउँछौँ च्यारिटी गर्नुपर्छ, तपाईँलाई मैले दान दिनुपर्छ, हामीले परोपकार गरिब दुखीमाथि हामीले हातहरू बटार्नुपर्छ, बाँड्नुपर्छ। यसको अर्थ चाहिँ यहाँनिर। अनि अर्को चाहिँ पाउँछौँ पहिलौटे फल। अनि हामी त्यो चाहिँ हामीमा अलिकति यहाँनिर हुँदैन, तर पनि हामी मण्डलीमा देखिरहन्छौँ। कुनै कुनै बेला हाम्रो यो फल्ने सिजनहरूमा तपाईँ र मैले बकेटमा फलाएर होइन गमलामा रोपेर हामी ल्याइरहेको हुन्छौँ। त्यो चाहिँ परमेश्वरले दिएको आज्ञा, पहिलोटी फल चाहिँ परमेश्वरको लागि दिनुपर्छ। पहिलाको नियममा हेर्ने भने चाहिँ यो सबै चाहिँ पुजारी कहाँ जान्थ्यो, तर अहिले चाहिँ त्यो छैन। मण्डलीमा हामीले जे कुरा दिन्छौँ मण्डलीको कामको लागि अथवा चर्चमा के भन्छ हामीलाई वचनको शिक्षा दिनुहुने हाम्रो गुरुजनहरूलाई दिने नियम छ भने त्यो हामी दिन्छौँ। तर अहिलेसम्म हाम्रोमा यो कुरा पनि गरेको छैन, तर हामी मण्डलीमा चाहिँ अवश्य दिनुपर्छ। यो बाइबलको वचनले यो कुरा सिकाउँदछ। यसकारण तपाईँ र म दिँदाखेरि चाहिँ हामीले यो वचनहरूलाई ध्यान दिनुपर्छ। हामी फेरि यो नसोच्छौँ परमेश्वर के गरिब हुनुहुन्छ र हामीले दिने त, परमेश्वरकोमा छैन होइन। प्रिय मण्डली, परमेश्वरलाई हामी यस कारण दिन्छौँ, हामी उहाँलाई आदर गरेर दिन्छौँ। तपाईँ र म जान्दछौँ नि त, हामीले फेरेको सास हाम्रो होइन, परमेश्वरले तपाईँ र मलाई जीवनको सास फुकिदिनु भएको छ। वचनले भन्दछ तिमीहरूले चाहिँ चाहेर पनि आफ्नो जीवनमा एक घडी आयु पनि तिमीहरूले थप्न सक्दैन भन्नुहुन्छ। यसकारण जब तपाईँ र म यहाँ खडा भइरहेको छु, तपाईँ त्यहाँ बसेर सुनिराख्नु भएको छ, यो चाहिँ के हो त? परमेश्वरको निगाहको कारण। परमेश्वरले चाहनुभयो भने यो तपाईँ र मैले फेरेको सास के हो? फुस्दै जान्छ, तपाईँ र म मुढा हुन्छौँ। तर तपाईँ र म चाहिँ धन्यवादी भएका छौँ। परमेश्वरले तपाईँ र मलाई जे दिनुभएको छ, तपाईँ र मेरो जीवनमा जुन आशिषले परिपूर्ण गर्नुभएको छ, त्यसको बदलामा चाहिँ आफ्नो प्रेम परमेश्वरलाई जताउनका लागि, म परमेश्वरमाथि आभार व्यक्त गर्न चाहन्छु भन्नका लागि, परमेश्वरमाथि म एकदमै धन्यवादी छु भन्नका लागि त्यो देखाउने एउटा वे मात्रै हो। तर तपाईँ र ममा भएको चाहिँ परमेश्वरले तपाईँ र मलाई नै दिनुभएको थियो, हाम्रै लागि हो। तर जब तपाईँ र म परमेश्वरलाई दिन्छौँ भने चाहिँ हाम्रो आदरलाई देखाउनको लागि, हाम्रो प्रेमलाई देखाउनको लागि हामी परमेश्वरलाई दिन्छौँ। यो अब दशांशको कुरा हामी जब गर्दै जान्छौँ, यो 10% चर्चमा ल्याउने कुराहरू भयो। यो बाइबलमा पनि छ प्रिय मण्डली, यो कुनै अहिलेको संस्थाले बनाएको नियम होइन, यो कुनै मण्डलीका पास्टरहरूले बनाएको अथवा मण्डलीमा भएको सङ्गठनहरूले बनाएको व्यवस्था होइन प्रिय, तर यो बाइबलले सिकाएको बाइबलको व्यवस्था हो। यो चाहिँ वचनमा हामीले हेऱ्यौँ भनेदेखिलाई उत्पत्तिको 14 अध्यायको 20तिर हामीले पछिल्लो भागमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर पुरानो नियममा अब्राहमले पनि मल्कीसदेक पुजारीलाई दशांश दिएको छ। यो चाहिँ कतिखेर भन्दाखेरि चाहिँ जब सदोम र गोमोराको त्यहाँनिर एकदम के भन्छ क्याप्चर गरिन्छ, अरू राजाहरूले तिनीहरूलाई हातमा ल्याउँछ। त्यो समयमा लोत कहाँ थियो त? अब्राहमको भतिजा सदोममा, त्यहाँनिर गोमोरामा थियो। तिनीहरू चाहिँ एकदमै राम्रो जग्गा थामेर त्यहाँ बसेको हुन्छ, तर तिनीहरू पनि त्यो समयमा उनीहरूलाई पनि हात लगाएर तिनीहरूलाई पनि लान्छ।
लोतको सबै परिवारलाई, लोतको सबै धन सम्पत्तिलाई, लोतको सबै गाईबस्तुलाई लगेर जान्छ। तब एकजना हिब्रू चाहिँ त्यो लगेको समयमा यो खबर सुनेर हतार हतार गएर अब्राहमलाई सुनाइदिन्छ यो खबर। तब अब्राहमले एकदमै ट्रेनिङ दिएका उसको सिपाहीहरूलाई लिएर ऊ रातारात गएर चाहिँ के गर्छ त? लोतको छुटकारा गर्छ, लोतलाई छुटकारा गर्छ, उसको परिवारलाई, उसको गाईबस्तु, उसको सबै सम्पत्तिलाई छुटकारा लिएर चाहिँ उसले फर्केर आउँदाखेरि यो पुजारी मल्कीसेदेकले आशिष दिएको कुरा हामी पाउँछौँ। त्यस पछाडि चाहिँ अब्राहमले के गरेको छ त? सबै कुराको दशांश दिए भनेको छ। एउटा कुराको मात्रै होइन, उसँग भएको पैसाको मात्रै दिएन, उसँग भएको गाईबस्तुको मात्रै दिएन, उसँग भएको के भन्छ यो फलफुलको, उसकोसँग भएको अन्न बालीको मात्रै दिएन, तर त्यो वचनले भनेको छ सबै कुराको दशांश अब्राहमले मल्कीसेदेक पुजारीलाई दिएको कुरा हामी पाउँदछौँ। अब अर्को कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि दशांशको विषयमा लिएर तपाईँ र म प्रायः हामी सबैलाई थाहा छ, मलाकीको पुस्तकमा, यो सानो अगमवक्ताको पुस्तक, यो मलाकीको पुस्तकमा हामी पाउँछौँ। यो 3को 9को आधीदेखि 10लाई हेऱ्यो भनेदेखि चाहिँ के भन्दछ त? हे तिमीहरू सबै जाति हो, सबै दशांश चाहिँ मेरो ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा खानेकुरा रहोस् अथवा मेरो घरमा भोजन रहोस् भनेर भन्नुहुन्छ परमेश्वरले। अनि तल्लो लाइनमा हेऱ्यो भने यस कुरामा मलाई जाँचेर हेर, परमप्रभु भन्नुहुन्छ, स्वर्गको ढोकाहरू खोलेर म तिमीहरूमाथि आशिष वर्षाउँछु या वर्षाउँदिनँ, परमप्रभु भन्नुहुन्छ। किन परमेश्वरले दशांश माग्नुहुन्छ? परमेश्वरको भवनमा नभएर हो? होइन। त्यहाँनिर याकूबको सन्तानलाई, इजरायलीहरूलाई परमेश्वरले भन्नुहुन्छ 8मा, के कुनै मानिसले परमेश्वरलाई लुट्छ? तर तिमीहरूले त मलाई लुटिरहेका छौ। तर तिमीहरूको सोच छ, हामीले केमा तपाईँलाई लुटेका छौँ? परमेश्वर भन्नुहुन्छ दशांशको भेटीमा। प्रिय मण्डली, अब यो वचन सुन्दाखेरि कतै हामी पनि इजरायली जस्तै मैले कसरी तपाईँलाई लुटेको छु भनेर सोचिरहेको होला। मैले कतिखेर लुटेँ, मैले त दिइरहेको छु भनेर भइरहेको होला। कमाएको पैसा त ल्याएकै छु नि भनेर भइरहेको होला, नभई नभई पनि ल्याएको छु भनेर भइरहेको होला। परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो कमाइबाट त्यो सबै कामहरू चाहिँ परमेश्वरले दिनुभएको, तपाईँ र मेरो यो असल स्वास्थ्य परमेश्वरले दिनुभएको, तपाईँ र मेरो स्वास्थ्य राम्रो छ, परमेश्वरको निगाह हामी माथि छ, तब त हामी काम गर्न सकिरहेका छौँ त, होइन? काम गरेपछि हामीले जो कमाइ पाउँछौँ त्यहाँबाट हामीलाई दिन के त परमेश्वरले जम्मै माग्नु भएको छैन, तर उहाँले चाहिँ 10% माग्नु भएको छ, 10% मात्रै उहाँले माग्नु भएको छ। अनि हामी चाहिँ कतिचोटि सोचिरहेको छौँ, मैले कसरी परमेश्वरलाई लुटेँ, हामी चाहिँ कसरी परमेश्वरलाई लुटेका छौँ होला त भन्ने लागिरहेको होला। परमेश्वरलाई हामी यसरी लुट्छौँ प्रिय मण्डली। कता कता तपाईँ र मेरो मनमा जान्दा नजान्दा लोभको भावना आउँछ। यसपालि त छैन हौ मसँग, म नदिनु पर्यो, बरु अर्को पालि दिउँला भन्ने हामीलाई लाग्छ। यो भावना चाहिँ परमेश्वरमा चोर्नु हो प्रिय मण्डली। परमेश्वरलाई यसरी हामी लुट्छौँ, मेरोमा छैन भन्ने हामीलाई लागिरहेको हुन्छ, मलाई घर भाडा तिर्नै के भन्छ धौधौ भइरहेको छ, योपालि चाहिँ नतिर्नु पर्ने भन्ने भावना तपाईँ र मेरो मनमा आइरहेको छ भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरलाई चोर्ने एउटा तरिका हो। यहाँनिर यहोशूको पुस्तक 7 अध्यायमा हामी जब हेर्छौँ त्यहाँनिर आकान भन्ने एउटा व्यक्ति छ, तपाईँलाई थाहा छ कि छैन? यहाँनिर यहोशूको 6 अध्यायमा हामी गयौँ भनेदेखि चाहिँ यहाँनिर यहोशू अनि उसको मानिसहरू अनि सबै इजरायलीहरूले त्यो के भन्छ यरीहोलाई कसरी कब्जा गरे त होइन? उनीहरूले यरीहोको यत्रो ठुलो पर्खाल थियो, यति ठुलो पर्खाल थियो, कोही पनि सहरभित्र छिर्न सक्दैन थियो। तर परमेश्वरले दिएको आज्ञा अनुसार, परमेश्वरले दिएको निर्देशन अनुसार चाहिँ उनीहरूले चाहिँ के गरे त? यरीहोको पर्खाल वरिपरि तिनीहरूले 7 दिनसम्म घुमे। अनि परमेश्वरले भन्नुहुन्छ सातौँ दिनमा चाहिँ तिमीहरूले चर्को स्वरले तिमीहरूले चाहिँ के गर त? तुरही फुक अनि कराऊ भनेर भन्छ। यिनीहरू चाहिँ परमेश्वरको सन्दुकको पछि पछि हिँडिरहेको हुन्छ। तब सातौँ दिनमा यिनीहरूले चाहिँ यसरी नै तुरही फुक्दै कराएर चाहिँ घुम्छ। अनि त्यो के हुन्छ? यरीहोको पर्खाल कर्लम्म ढले भनेर भन्छ। तब सारा इजरायलीहरू चाहिँ त्यो यरीहोको सहरभित्र पस्छ अनि सबै कुरालाई कब्जा गर्छ। उनीहरूले त्यहाँ भएको गाई बस्तुलाई नष्ट गर्छ, त्यहाँ भएको बालीनालीलाई नष्ट गर्छ। तिनीहरूले त्यहाँ भएको स्त्री पुरुष बालबच्चा यिनीहरूले केही छोड्दैन, किनभने परमेश्वरले तिनीहरूलाई भन्नुभएको थियो तिमीहरूले चाहिँ त्यो चाहिँ सबै परमेश्वरको नाममा नष्ट गर्नुपर्छ भनेर भन्नुहुन्छ। तब तिनीहरूले त्यसै गर्छ, तिनीहरूले विजय प्राप्त गर्छ। तब यिनीहरू फर्केर उनीहरूले के भन्छ? पाल बनाउँछ, पाल बनाएर बस्छ। अब अर्को यिनीहरूको टार्गेट चाहिँ कहाँ छ त? यही सहर भनेको हुन्छ। यही सहरबाट अब यिनीहरूले के भन्छ टार्गेट गरेर अब त्यहाँ बस्न लागेको हुन्छ। यिनीहरू चाहिँ बस्नभन्दा अगाडि चाहिँ यहोशूले के गर्छ? जवान मानिसहरूलाई यही सहरको छेउमा पठाउँछ। त्यहाँनिर गएर रेखदेख हेरेर के गर्न सकिन्छ त होइन? यहोशूको त्यो 6 अध्यायमा पनि हामी पाउँछौँ नि त, यो सहरमा पस्नुभन्दा अगाडि जासुसीहरू गएको थियो, अनि जासुस गएर त्यहाँको भेद लिएर आएको थियो, अनि राहाबले उसलाई उनीहरूलाई बचाएको थियो। जब यो सहरको यो सबै कब्जा गरिँदाखेरि राहाब अनि उसको परिवार सबै चाहिँ बाँचेको कुरा हामी पाउँदछौँ। यसरी नै यो यही सहरभित्र पस्नुभन्दा अगाडि यहोशूले मानिसहरूलाई पठाएको हुन्छ, अनि मानिसहरू गएर आउँछन्, अनि यहोशूलाई भन्छ, त्यहाँनिर चाहिँ हामी धेरैजना जानु पर्दैन, हामी यो सबै सिपाही गयो भने चाहिँ बिना काममा हामी दुःख मात्रै पाउँछौँ। त्यहाँनिर चाहिँ बिघ्न भए 2देखि 3 हजारसम्म जाँदा काफी हुन्छ, किनभने त्यहाँनिर मान्छेहरू थोरै छ भनेर भन्छ। अनि यहोशूले त्यो कुरालाई आदर गर्दै 3000 मानिसहरू पठाउँछन्। जब यही सहरभित्र यो लडाकुहरू, यो मानिसहरू चाहिँ त्यहाँ के भन्छ त्यो यही सहरको कब्जा गर्न जान्छ, त्यहाँ के हुन्छ त प्रिय? यिनीहरू चाहिँ हार खाएर यिनीहरू चाहिँ भाग्नुपर्छ। यिनीहरूको त्यो यही सहरको मूल ढोकादेखि चाहिँ यिनीहरूलाई चाहिँ खेदाएर निकालेर बेसीमा पुऱ्याएर चाहिँ इजरायलीहरूको जवान लडाकुहरू 36 जना मारे भनेर भनेको छ त्यहाँ यहीको मानिसहरूले चाहिँ। अनि यो खबर पुगेर तिनीहरू चाहिँ भाग्दै भाग्दै डरले एकदमै त्रासका साथ चाहिँ के भन्छ त यहोशूहरूकोमा पुग्छ। तब यो देखेर चाहिँ यहोशू र त्यहाँको धर्मगुरुहरूले चाहिँ लुगा च्याते भनेको छ। तब टाउकोमा धुलो लगाएर यिनीहरू बिहानदेखि बेलुकासम्म विलाप गर्दै परमेश्वरको सामुमा बसे भनेर भन्दछ। अनि यहोशूले अन्त्यमा गएर के भन्छ त? परमेश्वरलाई भन्छ, हे परमप्रभु, तपाईँले हामीलाई के गर्न ल्याउनु भएको यहाँनिर? यो यिनीहरू एमोरीको हातमा हामीलाई मर्न नै तपाईँले ल्याउनु भएको थिएदेखि त हामी त यर्दन पारी हामी ढुक्कले बस्ने थियौँ नि प्रभु, तपाईँले हाम्रो शत्रुहरूको सामनेमा हामीलाई के गर्नुभयो? जब यो खबर सुन्छ, अब यहाँ वरिपरि भएको मानिसहरूले हामी अब खेर आउनेछ यहाँ कनानीहरूले। परमप्रभुले के भन्नुहुन्छ त? तिमीहरूले मलाई लुटेका छौ, तिमीहरूले मलाई मेरो विरुद्धमा काम गरेको छ, अब कुनै पनि शत्रुको सामने तिमीहरू टिक्न सक्दैन, तिमीहरू श्रापित भएको छ तिमीहरूले पाप गरेर भनेर परमेश्वरले यहोशूलाई भन्नुहुन्छ। अनि परमेश्वरले यहोशूलाई भन्छ, अब इजरायलीलाई तैँले चोखा पार। परमेश्वरले निर्देशन गर्नुहुन्छ, तैँले चाहिँ अब के भन्छ कुल पछिको मानिसहरूलाई आफ्नो अगाडि ले, कुलै पछिको मानिसलाई म जुन कुललाई छान्छु त्यो कुलको अब वंशहरूलाई सन्तानहरूलाई ले, अनि म जुन वंशलाई छान्छु त्यो वंशको सबै परिवारलाई अनि परिवारको सबै मानिसहरूलाई तैँले बोला, अनि जुन व्यक्ति छ त्यसलाई पक्री भनेर भन्नुहुन्छ। तब यसरी कुलै पछि गर्दाखेरि यहुदाको कुल पर्छ, अनि वंश गर्दाखेरि जेरहको वंशमा पर्छ, अनि व्यक्ति व्यक्ति गरेर परिवारदेखि लिएर आउँदाखेरि चाहिँ आकान भनेको मा आइपुग्छ। त्यतिखेर यहोशूले एकदमै उसले भन्छ, ए मेरो छोरा, तैँले परमेश्वरलाई महिमा दिनुपर्ने थियो, आज मलाई नढाँटिकन तैँले के गरेको छस् भन्दाखेरि आकानले भन्छ, हो मैले भुल गरेको छु। जब हामी यरीहोमा लडाइँ गर्न गएको थियौँ, त्यहाँदेखि चाहिँ मैले के गरेँ थिएँ, त्यहाँको एकदमै बेबीलोनियाको एकदमै ठुलो ओढ्ने भनेको छ, मलाई लाग्छ ब्ल्याङ्केट होला सायद, त्यो मैले लिएँ, एकदमै राम्रो थियो। अनि मैले 200 सेकेल ओजनको एउटा मैले चाँदी पनि लिएको छु, अनि 50 सेकेल ओजनको मैले सुनको डन्डा पनि देखेँ। अनि मैले त्यो देखेर मलाई लोभ लाग्यो, अनि मैले लिएको छु, म बसेको पालमा मैले भुइँमा खनेर लुकाएर राखेको छु। प्रिय मण्डली, आज हेर्नुहोस् त, इजरायलीले किन हार खानु पर्यो त? इजरायलीको जवान मानिसहरू किन मर्न पर्यो? परमेश्वरले विजय उनीहरूको हातमा दिएको थियो, तर एउटा मान्छेको लोभको कारणले उसले परमेश्वरलाई लुट्यो। परमेश्वरले भन्नुभएको थियो, त्यहाँ सहरमा तिमीहरू प्रवेश गर्दाखेरि त्यहाँको कुनै पनि कुरा तिमीहरूले ल्याउनु पाउँदैनौ। तिमीहरूले चाहिँ परमेश्वरको भण्डारको लागि पवित्र चिजहरू, फलामे भाँडाहरू, सुनका भाँडा र चाँदीका भाँडा चाहिँ परमेश्वरको भण्डारमा लैजाऊ, अरू सब के गर त नष्ट गर। तर यो आकान भन्ने व्यक्तिले चाहिँ आफ्नो लागि उसले लोभ गरेको कारणले गर्दा उसले चाहिँ आफ्नो पालमा ल्याएर आयो। अब एउटा व्यक्तिको लोभको कारणले गर्दा सारा इजरायलीले हार खानु परेको छ। अनि यो व्यक्तिलाई अन्तिममा गएर पक्रेपछि के गर्यो त यो आकानलाई? सबै इजरायलीहरूले चाहिँ यिनीहरूलाई परिवार त्यो पालभित्र बस्ने त्यो आकानलाई मात्रै होइन, उसको छोराछोरी, आफ्नो श्रीमती, उसको गाई बस्तु, उसमा भएको आफ्नो उसको व्यक्तिगत जति पनि पारिवारिक सरसामानहरू थियो जम्मै लिएर चाहिँ उनीहरूलाई खेदाएर ढुङ्गाले हानेर मार्यो। जबसम्म यो मर्दैन तबसम्म परमेश्वरको क्रोध शान्त हुँदैन। यो मरेपछि परमेश्वरको क्रोध शान्त हुन्छ। प्रिय मण्डली, आज हाम्रो हातमा परमेश्वरले दिनुभएको आशिषलाई तपाईँले मैले थापिसकेको कुरालाई पनि कतिचोटि गुमाउँछ। किन त? परमेश्वरको वचन मुताबिक नचलेर हाम्रो जीवनमा लोभहरू धारण गरेर परमेश्वरले मलाई दशौंशको भेटीमा लुटिस् भनेर भन्नुहुन्छ। तब तर पनि तिमीहरू सोच्छौ हामीले कसरी तपाईँलाई लुटिरहेका छौँ। यसरी हामी लुट्छौँ। थोरै थोरै सानो आकानले सोचेको थिएन उसले यति ठुलो यति एउटा सुनको डन्डा र के भन्छ त्यो अलिकति चाँदी अनि अलिकति एउटा ठुलो ओढ्ने बेला ब्ल्याङ्केट ओढ्दैमा चाहिँ यसरी इजरायलीले हार खानुपर्छ भन्ने उसले सोचेको थिएन। प्रिय मण्डली, हाम्रो पनि जीवनमा कतिचोटि यस्तै हुन्छ। परमेश्वरले मेरो भवनमा ल्याऊ ताकि मेरो भण्डारमा ल्याएपछि चाहिँ मेरो घरमा भोजन हुनेछ भनेर भन्नुहुन्छ। परमेश्वर गरिब हुनुहुन्न। यसको अर्थ परमेश्वरलाई हामी आदर गर्नको लागि, परमेश्वरको वचनलाई हामी मान गर्नको लागि चाहिँ हामी उहाँको भवनमा दशंश लिएर परमेश्वरलाई दिनेछौँ। त्यो भवन चाहिँ हामी जाने मण्डली हो। हामी जहाँ गएर परमेश्वरको वचनहरू सिकिरहेका छौँ, जुन मण्डलीबाट हामीलाई हेरचाह भइरहेको छ त्यो मण्डलीमा, यहाँ बसेर फेरि अर्को मण्डलीमा हामी पठाउन मिल्दैन। यो चाहिँ परमेश्वरले जहाँ जुन ठाउँबाट तपाईँ र मलाई परमेश्वरको वचनको शिक्षा मिलिरहेको छ त्यो ठाउँमा तपाईँ मैले पठाउनुपर्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो मनमा आएको सानो सानो लोभ छ भनेदेखिलाई यो पालि पुग्दैन भन्ने लागिरहेको छ भने कतै न कता तपाईँ र मैले परमेश्वरलाई लुटिरहेको हुनेछौँ। आकानले पनि यही गरे होइन, एउटाको कारणले गर्दा उसको इजरायलीहरूमाथि आएको त्यो जित हार खानु पऱ्यो, इजरायलीहरूको मानिसहरू मर्न पऱ्यो, आफ्ना सम्पूर्ण परिवारहरूले गुमाउनु पऱ्यो, आफू पनि मर्न परेको कुरा हामी यहाँ देख्दछौँ। यसरी नयाँ नियममा पनि हामी पाउँदछौँ। प्रेरितको पुस्तक 5 अध्यायमा सबैजनालाई थाहा छ यो कुरा, अननिया र सफिराको विषयमा। अननिया र सफिराले पनि यसै गरी नै आफ्नो जमिनको एउटा टुक्रालाई बेचेर चाहिँ जब परमेश्वरको जनहरूमाथि उनीहरूले आफूलाई पेश गराए, के गर्दा ढाँट्ने महत्त्व गरे। त्यो जमिन कसको थियो त? उनीहरूकै थियो नि होइन, बेच्दा पनि उनीहरूकै हो, नबेच्दा पनि उनीहरूकै थियो। तर उनीहरूले चाहिँ के गर्दा बुढाबुढी मिलेर त्यहाँ आधी पैसा चाहिँ आफूले राख्ने उनीहरूले निर्णय गरे। तब हननिया जब पत्रुसको अगाडि खडा भयो, पवित्र आत्माले पत्रुसलाई देखाउनु भयो ढाँटेको कुरा। अनि सोद्धा सोध्दै त्यो सालामै ऊ ढलेर मरेको कुरा हामी पाउँछौँ। त्यो खबर श्रीमतीले चाल नपाउँदा नपाउँदा 3 घन्टा भइसकेको हुन्छ। त्यस बादमा श्रीमती सफिरा आइपुग्दाखेरि पत्रुसले सोध्नुहुन्छ, पत्रुसले के तिमीले साँच्चीकै त्यो जग्गा त्यतिमै बेचेको हो भनेर सोद्धाखेरि हो हजुर। हेर्नुहोस् त, ढाँट्दाखेरि हाम्रो जीवनमा श्राप आउँछ। प्रिय मण्डली, ढाँटेर नै हामी कतिचोटि परमेश्वरलाई लुटिरहेको हुन्छौँ। दिने हामीले त्यो कुरालाई बिर्सी पठाउँदछौँ। यो अननिया र सफिराको उनीहरूको आफ्नै थियो नि त होइन, त्यो उनीहरूले नदिँदा पनि हुने थियो त। तर जब मनमा आफूले त्यो कुरा परमेश्वरले दियो भन्ने कुरा थाहा हुँदा हुँदा चाहिँ तिनीहरूले त्यसो गर्नुपर्ने थिएन। यसरी उनीहरूले ढाँटेको कारण चाहिँ, परमेश्वरलाई नदिएको कारण उनीहरू चाहिँ दुवैजनाको मृत्यु भएको कुरा हामी पाउँदछौँ। यसकारण प्रिय मण्डली, परमेश्वरको वचनले तपाईँ र मलाई दिन सिकाउनुहुन्छ भने तपाईँ र मैले दिन पनि जान्नुपर्छ। किनभने हामी यहाँनिर अब परमेश्वरले हामीलाई दिएर नै प्रेम गर्न सिकाउनु भएको छ। मैले अघि भने, तपाईँ र मैले परमेश्वरलाई किन दिन्छौँ भन्दाखेरि हामी भित्र भएको परमेश्वरप्रतिको प्रेम जनाउनका लागि, देखाउनका लागि हामी उहाँलाई दिन्छौँ। परमेश्वरलाई खाँचो भएर होइन नि, परमेश्वरमा नभएर होइन, उहाँको भण्डारमा भोजन सकिएर होइन, तर हामीले हाम्रो आदर जनाउनका लागि, हामी कति तपाईँप्रति कृतज्ञता छौँ। मैले फेरिरहेको सासप्रति, मेरो बालबच्चा स्वस्थ भएको लागि, मेरो बालबच्चा ज्ञानी बनाउनु भएको लागि, मैले चाहेको भन्दा उत्तम जीवन जिउन दिनुभएको लागि इत्यादि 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 कुराको लागि चाहिँ हामी कृतज्ञता जनाउनको लागि नै हामी उहाँलाई प्रेम गरेर हामी उहाँलाई दिन्छौँ। यो चाहिँ एउटा वे मात्रै हो, एउटा तरिका मात्रै हो। हामीले चाहिँ यसरी गरेर चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ है भनेर दिने एउटा हाम्रो चलन हो। इसाई जीवनको दिने जीवन चाहिँ एउटा अंश हो। अरूले दिन्छ दिँदैन, तर हामी इसाई भएको कारणले गर्दाखेरि हामी दिन्छौँ। यो चाहिँ भेटीमा म बसिसकेको छु, यो भेटी चाहिँ हामी परमेश्वरको भवनमा ल्याउँदछौँ। यसरी हामी दिन्छौँ किनभने परमेश्वरले पनि दिएर नै प्रेम गर्नुभयो होइन। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र आफ्नो पुत्रलाई दिनुभयो। दिएर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अब हामी पनि परमेश्वरलाई प्रेम गर्दाखेरि हामी पनि कमसेकम दिएर नै प्रेम गरौँ। प्रिय मण्डली, परमेश्वरलाई प्रशंसा दिएर, भेटी दिएर हामी प्रेम गरौँ। हामी कोही पनि दिएर हामी गरिब हुँदैनौँ। प्रिय मण्डली, सुन्नु भएको छ कोही व्यक्तिले चर्चमा दशंश दिएर, भेटी दिएर त्यो त पुरा के भन्छ, दरिद्रतामा परिणत भयो भनेर सुन्नु भएको छ? छैन। किनभने तपाईँ र मेरो परमेश्वर चाहिँ आशिषको परमेश्वर हुनुहुन्छ। जब तपाईँ र एउटा हातले एउटा पोटोबाट निकालेर दिन्छौँ भने त्यो पोटोमा भरिदिनु हुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। कहिले पनि नटुङ्गिने, कहिले पनि नसिद्धिने आशिष तपाईँ र मेरो पोटोमा परमेश्वरले हाल्नुहुन्छ। यसकारण तपाईँ र म दिएर कहिले पनि गरिब हुँदैन। तपाईँ र म चाहिँ